रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धेरै धेरै धन्यवाद।
विपत्ति पछाडिको जो क्षति छ, यो क्षतिले धेरैको मन कुडिएको छ, तहस नहस छ जनजीवन। यसलाई तपाईँ प्रारम्भमा कसरी टिप्पणी गर्नुहुन्छ अनि मेरा अरू प्रश्न रहनेछन्।
धन्यवाद। यो धनजनको क्षति भयो, सबैलाई पीडा छ, मन कुडिएको भन्नुभयो यहाँले, सही कुरो हो। सबैलाई देख्ने सुन्ने यो खबरले एकदमै नै विचलित बनाएको छ। तर यसलाई बुझ्नुपर्ने चाहिँ मैले मेरो लेभलबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भने विपदहरू या त नदी किनारमा देखिएका छन् या त सडकमा देखिएका छन्।
हजुर।
र नदी किनार र सडकमा देखिएको हुनाले यो हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरो चाहिँ पक्कै होइन। हामीले नियन्त्रण गर्न सक्थ्यौँ तर हामी चुकेको हो भन्ने कुरो म बुझ्दछु।
हजुर।
र यो चुकेको प्रसङ्गबाट लेसन पाठ सिकेर
तर डाक्टर साहब, चुकेको त हो, तर पानी योभन्दा बढी आउँछ भनेर त थाहा पाउन सकिन्न। थाहा पाए पनि त्यसको कुन तहको पानी पराईसम्म थेग्ने संरचना हाम्रा छन् भन्ने कुराको जवाफ अलरेडी छ। फेरि हेर्नुहोस्,
यस्तो पानी कुन तहको आउँछ, कति आउँछ भन्ने कुरो चाहिँ इतिहास भनेको हामीसँग तथ्याङ्क राख्ने राम्रो परिपाटी हुने हो भने त्यो गाह्रो कुरो चाहिँ होइन। अब हाम्रो तथ्याङ्क रखाइले गर्दा सम्भवतः 30-40 वर्षको त हामीसँग होला, त्योभन्दा अगाडिको हामीसँग छैन, त्यसैले अलिकति कम्प्लिट भएन। तर नदीको हकमा चाहिँ नदीले बनाएको बगरहरूलाई हेरेर पनि योभन्दा अगाडिको बाढी आउँदा कति पानी बगेको थियो, त्यसले कति क्षेत्रलाई तहस नहस पारेको थियो भनेर भन्न सकिन्छ। र त्यसको आधारमा यो बाढी आउने ठाउँ हो, यहाँ बस्ती बसाउनु हुँदैन है भनेर निर्देशिका जारी गर्न पक्का सकिन्छ।
अदालतले परमादेश जारी गरेर थप 40 मिटर बिबिसमा 40 बनाऊ भन्दा त यहाँनिर आन्दोलन भएको छ, अनि तपाईँ यो भन्दै हुनुहुन्छ खोलोमा गएर सहर पसिसक्यो।
होइन, यस्तो आन्दोलन गर्नु भनेको कस्तो भने अभिभावकसँग, अभिभावकको मातहतमा रहेका सर्वसाधारणहरूले आन्दोलन गर्नु, घुर्क्याउनु, अज्ञानता देखाउनु त्यो अन्यथाको कुरो होइन। तर राज्यले सत्यनिष्ठ भएर वैज्ञानिक तरिका अपनाएर स्पष्टसँग सर्वसाधारणलाई बुझाएर कार्यान्वयन गर्नुपर्ने हुन्छ। तर त्यसमा वैज्ञानिक कुरो छैन, वैज्ञानिकता नराखिकन त्यत्तिकै बोलेको कुरो हो भने चाहिँ त्यसले विवाद जन्माउँछ, त्यो सत्य कुरा हो।
अनि हामी सबैतिर डराउन थाल्यो भने त केही प्रगति नहुने हो नि त। यी बाटाघाटा बन्ने थिएनन्, मानिसहरू यसरी यो प्रगतिमा पुग्ने थिएनन्।
सरकार डराउनु होइन, सरकार
तर अर्कोतिर हेर्नुहोस् त, नडराका कारण त्यो झ्याप्ले खोलामा अहिले के भइरहेछ, तपाईँसँग कुरा गर्दा गर्दै पनि उद्धार चलिरहेछ, सुरक्षाकर्मीले खोतलेको खोतलै छ, त्यहाँनिर 3-4वटा गाडी भेटिसक्यो, 30वटा शव भेटिसक्यो। फेरि यो पृथ्वी राजमार्गमा हेर्नुहोस्, काठमाडौँ छिर्ने र निस्किने एउटा मुख्य राजमार्ग मध्येको एउटा ठाउँ यो हो। भिपी राजमार्ग जापानको जाइकाको टेक्नोलोजीले, जाइकाले जापानको टेक्नोलोजी बनाउँदा पनि त्यहाँ पनि तपाईँ पहिरो रहित हुन सकेन। हेर्नुहोस्, जतिसुकै बलियो र जस्तोसुकै टेक्नोलोजी पक्कै त्यहाँनिर तपाईँको भूगोलको अध्ययन पक्कै भएको थियो होला।
यस्तो होइन, यस्तो भूगोलको अध्ययन पक्कै भएको थियो होला, भूगर्भको अध्ययन पनि भएको थियो होला। तर एउटा कुरो म यहाँलाई बताउन चाहन्छु।
हजुर।
उदाहरणको लागि तपाईँ हामी बिरामी भएर अस्पतालमा गयौँ र सर्जरी गर्नु पर्यो, शल्यक्रिया गर्नु पर्यो भनेदेखि त्यहाँ एकजना डाक्टर मात्रै आउँदैन, त्यहाँ 3-4 जना डाक्टरको टिम हुन्छ। कसैले लट्याउने कुरा गर्छन्, कसैले रगतको कुरा गर्छन्, कसैले औजारको कुरा गर्छन्। अनि त्यो टिमले नै मिलेर अपरेसन गरिसकेपछि बिरामी निको भएर आउँछ। तपाईँ हामीले पनि यो अनुभव भोगेका छौँ। ठ्याक्कै ठ्याक्कै यही प्रक्रिया बाटो खन्नु भनेको पृथ्वी मातालाई अपरेसन गरेको हो। त्यो अपरेसन गर्दाखेरि टिम अफ एक्सपर्ट सधैँभरि भएर सँगसँगै भएर काम गर्नुपर्छ। तर हाम्रोमा दुर्भाग्यवश यो कुरालाई नजरअन्दाज गरिएर मन खुसीसँग बाटो खनियो, जहाँ पायो त्यहीँ खनियो, विज्ञ नभए पनि हुन्छ भन्ने कुरा गरियो। यसको परिणाम हामीले भोगेको हो। त्यसैले यसमा राज्यको बढी भूमिका छ अरूको भन्दा पनि।
घर बनाउँदा त कति धेरै मान्छे सिरियस छ नि, बाटो बनाउँदा त्यो किसिमको हेलचेक्राइ छ त जो तपाईँ भन्दै हुनुहुन्छ।
हेलचेक्राइ छ नि, बाटो बनाउँदाखेरि हेलचेक्राइ नभएको भए त्यस्तो हुन्थ्यो? तपाईँ नै भन्नुहोस् न, संसारमा अन्त बाटो बनेको छैन।
जाइकाको जापान लागेर बनेको पिपी राजमार्ग समेत यो अवस्थामा पुग्यो। अब यसलाई पनि दोषै दिउँ त डाक्टर साहब, एउटा उदाहरण, अथवा पृथ्वी राजमार्गको झ्याप्ले खोला जहाँको भूगोलै कठिन छ, त्यहाँ पहाडै झर्न थाल्यो।
यस्तो हुन्छ होइन, होइन। त्यसैले
आजको कुरा होइन नि त, यो त 35-36 सालभन्दा अगाडिदेखिको कुरा हो यो।
यस्तो कुरो कतिपय ठाउँहरूमा चाहिँ पृथ्वीको आफ्नै भौगर्भिक कारणले गर्दा जमिन बगिरहने प्रक्रिया सुरुवात भएका हुन्छन्, त्यो सत्य कुरो हो। ती चिजहरूलाई सहजै रोक्न सकिँदैन, तर ती चिजहरू कहाँ कहाँ छन् भनेर पत्ता लगाउन सकिन्छ र त्यस्तो भएको ठाउँमा चाहिँ पानी पर्न थालेपछि पूर्व सूचनाले अहिले पानी परुन्जेली त्यो बाटोमा तपाईँ नजानुहोस्, त्यहाँबाट पहिरो खस्ने सम्भावना छ भनेर गाडीलाई रोक्नुपर्ने हुन्छ। या त हामीले टनेल बनाएर त्यस्तो ठाउँबाट सुरक्षित तरिकाले अर्को बाटोको उपाय बनाउन सक्छौँ। अब यो भन्नुको अर्थ के हो भने हाम्रो राज्य खास गरेर अहिले के भइराखेको छ भने उद्धार र राहतमा राज्य देखिन्छ, स्पष्ट देखिन्छ, पूर्व तयारीमा राज्य देखिँदैन। विपदको पूर्व तयारीमा जुन खर्च गर्नुपर्ने थियो, जुन लगानी गर्नुपर्ने थियो, जुन लेभलको एक्सपर्ट परिचालन गर्नुपर्ने थियो, हो यो कुरामा राज्यले नजरअन्दाज गरेको हुनाले हामीले यो परिणाम भोगिराखेका छौँ। पूर्व तयारीमा खर्च गर्ने हो भने अहिले जति खर्च भएको छ त्यो आधीमै सबै काम सकिने थियो।
त्यो भनेको के केमा गर्नु पर्थ्यो खर्च पूर्व तयारी अन्तर्गत?
जस्तो पूर्व तयारी अन्तर्गत अघि मैले भने झैँ हाम्रा राजमार्गहरूको सबैभन्दा पहिरो जाने ठाउँ कुन कुन हो भनेर पहिचान गर्ने, पूर्व सूचना तलब दिने, यो ठाउँमा चाहिँ पानी परेपछि पहिरो आउँछ त्यसैले गाडी नकुदाउनु होला। अथवा अब हाम्रो पुलिसको सिस्टम
एकैछिन डाक्टर साहब, यहाँ तपाईँले यसलाई अझै सविस्तार बताइदिनु। अलिकति म एउटा जानकारी, जस्तो यसपटक म 17-18 वर्ष यही फिल्डमा भयो काम गरेको, मलाई यसपटक जस्तो यो हल्ला चर्चा लाग्छ कि सूचना भन्दा पनि यो त त्रसित बनाउने काम भएको हो कि, मैले प्रश्नै त्यही गरिरहेको थिएँ मौसमविदलाई, एकजना विज्ञलाई। त्यति धेरै हल्ला चर्चा र सूचना प्रवाह भयो, ठुलो पानी आउँदैछ, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, यी 5-4 दिन बिहिबारदेखि नै अलर्ट रहनुहोस् भनेर यति धेरै सूचना जारी, यति धेरै अलर्ट, गाडीहरू कुद्न रात्रिकालीन नदिनुहोस् सम्मको त्यति धेरै चाहिँ तपाईँको सुझाव दिएको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन नै जारी गरेको। त्यो त त्यति हुँदा हुँदै पनि गाडीहरू पहिरोमा फसे, रात्रिकालीन रूपमा भनेको छ, के भनेको छ, यो आयो। अब यहाँ पनि त सूचना दिँदा पनि त नटेरिएको जस्तो, अथवा कि त स्रोत साधन थिएन भने राज्यले हात उठाएको हुनु पर्यो, त्यो पनि सुनिन्न, थाहा छैन।
होइन, त्यस्तो होइन, यस्तो भयो, यो मेरो बुझाइमा यस्तो भएको, यो सूचना सार्वजनिक रूपमा चाहिँ भनियो, सबैले, तपाईँले पनि सुन्नुभयो, मैले पनि सुने, अनि जसले सचेतनाका साथ यसलाई लिनुभयो उहाँहरूले यात्रा गर्नु भएन।
यो के भएको हो? यो के भएको? मोबाइलमा आएको छ तपाईँको म्यासेज अलर्ट भन्दै।
त्यही त होइन, सबै काममा गयो, तर के चाहिँ भएन भने मेरो बुझाइमा, ल यदि गल्ती छु भने तपाईँले पनि सच्याइदिनुहोस्, मेरो बुझाइमा यो सूचना जारी गरिसकेपछि राष्ट्रिय राजमार्गमा गाडी गुड्न दिनु हुँदैन थियो सरकारले।
हजुर,
कहाँ रोक्नु पर्ने हो त्यहीँ रोक्नु पर्थ्यो, गाडी अब अलाउ छैन, you're not allow, stop here भनेर रोक्नु पर्ने थियो। त्यो नरोकेको हुनाले अथवा त्यो रोक्नलाई आदेश दिनुपर्ने थियो, त्यो आदेश नगएको हुनाले यो समस्या भयो। त्यो आदेश दिनु भनेकै पूर्व तयारी हो।
भनेपछि त्यहाँ चुको सरकार।
मेरो विचारमा त चुकेको हो, नत्र अब त्यत्रो सूचना जारी गरेको थियो, तपाईँले भने ठिक हो, पछिल्लो 40-50 वर्षभित्र सबैभन्दा राम्रो सूचना सम्प्रेषण भएको थियो। पानी पर्दैछ भनेको हो, गाडी नकुदाउनुहोस् पनि भनेको हो, मान्छे नहिँड्नुहोस् पनि भनेको हो नि त।
हजुर
तर के भयो त भन्दा यी गाडी किन हिँडे त? जस्तो झ्याप्ले खोलामा त्यो गाडी कसरी आयो त? त्यसलाई उहाँ काहीँ कुनै एउटा बिन्दुमा रोक्न सक्नु पर्थ्यो नि। सरकारले चाहिँ अलर्ट जारी गर्यो, अब अर्को नोटिस नभएसम्म म तपाईँलाई जान दिन्न भनेर बाटोमा हामी ढाट लाउने भन्छौँ नि, बाँसले रोक्ने, झ्याप्प रोक्नु पर्ने थियो।
हजुर।
हो, यो चिज नभएको हुनाले यो समस्या भयो भन्ने मेरो बुझाइ हो।
भनेपछि सरकारको एउटा निकाय सिरियस भएर तिमी जोग्य भनेर मेसेज दिन्छ, अर्को निकाय खेलाची गरिरहेछ।
अब त्यही बुझ्छु, अब त्यही बुझ्यो, नत्र त्यो झ्याप्ले खोलामा ती गाडी कसरी आए त्यो त स्पष्टै देखिन्छ नि। उनीहरूलाई हुँदैन, बाटो बन्द भयो भनेपछि त बाटोमा त हिँड्न दिनु भएन नि त।
अनि उता नखु खोलामा चाहिँ अर्को तपाईँले हिजो मजाले हेर्नुभयो, हामी त आपतकालीन रूपमा प्रसारण नै गरिरहेका थियौँ, प्रत्यक्ष प्रसारणमा थियौँ।
हो, त्यो चिज चुकेको
राज्यको गृहमन्त्री माया मारियो भन्नुभयो, त्यहाँ जोगाउन सकिएन भन्नुहुन्छ, एउटा मान्छे पौडी खेलेर ती मान्छेलाई जोगाउँछ, त्यो पनि भइरहेको छ फेरि ल्याप्सेस।
हो। यो चाहिँ कस्तो मलाई के लाग्यो भने त्यो कुराको चाहिँ हामीसँग उद्धार कार्यमा खट्ने तालिम प्राप्त मान्छेहरूको सीमितता छ, असीमित मान्छेहरू पक्कै पनि छैनन्। पानीमा यो के भन्छ भने उद्धारमा लाग्ने एउटा सिद्धान्त के छ भने तिमी सुरक्षित हुनुपर्छ सबभन्दा पहिला, अनि मात्रै अरूको सुरक्षा गर्न जाऊ भन्ने सिद्धान्त हो। अनि यो सिद्धान्त बुझेर तालिम प्राप्त मान्छेहरू जति हुनुहुन्थ्यो सायद सबैतिर छरिँदाखेरि हामीलाई चाहिएको ठाउँमा उहाँहरू भनेको बेला आइपुग्न सक्नु भएन होला जस्तो लाग्यो। तर मलाई के लाग्छ भने कुन कुन ठाउँमा को को खटिराखेको छ र नखटिएको मान्छे हुनुहुन्छ भने हेलिकप्टरले भए पनि उनीहरूलाई लिएर आएर यहाँ नखु खोलामा ल्याउनु पर्यो भनेर कोअर्डिनेसन गर्न चाहिँ सरकार चुकेको हो, त्यो चाहिँ चुकेको हो।
सामान्यतया कमन सेन्सको कुरा डाक्टर साहब, बागमती क्षेत्र, खोला क्षेत्र, तटीय क्षेत्रमा बाढीले प्रभावित हुने मान्छे गुहेश्वरी क्षेत्रमा भन्दा त तल बल्खु पुग्दाखेरि त्यो क्षेत्रमा बढी समस्या पर्छन् नि त। त्यताको क्षेत्र अलिक बढी केन्द्रित गर्नुपर्ने र सजग अपाउनु पर्ने अथवा सरकारको बढी मार्केबल पोइन्ट त्यतातिर हुने हो नि त, होइन?
हो,
यो त कमन सेन्सको कुरा हो नि।
होइन, एक्ज्याक्टली यो राम्रो कुरो गर्नुभयो। अनि अर्को कुरो के हुन्छ भने पूर्व तयारीमा सरकार कहाँ चुक्यो भन्ने अर्को पोइन्ट।
हजुर।
जहिले पनि नदीको तल्लो तटीय क्षेत्रमा समस्या हुन्छ माथिल्लो तटीय क्षेत्रमा भन्दा। बागमतीको केसमा तपाईँले भन्नुभयो चाहिँ पशुपतिनाथ भन्दा माथिको क्षेत्रमा त्यत्रो ठुलो ऊ हुँदैन। बागमतीमा चाहिँ पशुपतिबाट क्रस गरेर जब हनुमन्ते खोलामा मिसिन्छ अनि त्यसपछि चाहिँ पानी अथाह धेर हुन्छ अनि त्यसले चाहिँ बिझाइ गर्दै तलतिर जान्छ भन्ने कुरो सबैले बुझेको कुरो, कमन सेन्सको कुरो।
यो त कमन सेन्सको कुरा हो।
त्यसैले त्यो ठाउँमा रेस्क्यु गर्न मान्छे पठाउनु पर्थ्यो, प्रायोरिटीमा राख्नु पर्थ्यो, त्यो सरकार चुकेको हो, त्यसमा शङ्का छैन।
भनेपछि तपाईँ त भन्नुहुन्छ उद्धार र राहतमा पनि त्यो लेभलको उपस्थिति वा देखिने गरेको र प्रभाव राख्न सक्ने गरेको अवस्थामा त सरकार त्यहाँ पनि नपुगेको जस्तो देखियो।
त्यसैले पूर्व तयारीमा पुगेन। त्यसैले पूर्व तयारी भनेको के त भने यो सम्भावित विपदको ठाउँ हो, त्यसैले यो ठाउँमा उद्धार गर्ने मान्छेहरूलाई तमतयार राख्नुपर्छ भन्ने कुरो पनि पूर्व तयारी हो नि त। त्यसैले हो त्यो काम नगरेको देखियो सरकारले। सरकारले बागमतीको तल्लो तटीय क्षेत्रमा काठमाडौँ उपत्यकाभित्र समस्या हुन सक्छ, त्यहाँका लागि हामीले पूर्व तयारी गर्नुपर्छ भनेर गरेको देखिएन। नत्र भने राजधानी जस्तो ठाउँमा मिडियाले फोकस गरेर मान्छे यहाँ यसरी गुहार मागिराखेका छन् भन्दा भन्दै उद्धार गर्न नसक्नु भनेको त त्यो अघि तपाईँले भन्नुभयो मन कुडिने भन्दा पनि मन काटिने च्यातिने त्यो अत्यन्त पीडादायी क्षण हो। त्यो एकदम नै सरकारको के भन्ने त्यो अल्पज्ञान
कि हाम्रो राज्यको ढिकुटी त्यो थैलीभन्दा ठुलो कुरा गर्दैछौँ हामी यो?
होइन, त्यो थैलीभन्दा ठुलो कुरो केही पनि होइन, सिम्पल पूर्व तयारीको कुरो। तपाईँले अघि भन्नुभयो माथि राख्नु, माथि उद्धार गर्ने मान्छे खटाउनु भन्दा तल उद्धार गर्ने मान्छे हिजैदेखि अघिल्लै दिनदेखि तम तयारका साथ राख्नु पर्थ्यो। दुनियाँलाई थाहा छ बागमतीको किनारमा समस्या छ।
अर्थात् कि सरकारको एउटा निकाय र अर्को निकाय बीच यहाँ ल्याप्सेस त देखियो नै, अविश्वास पनि छ। तपाईँ सरकारी संयन्त्र पनि काम गरिसक्नु भएको छ नि विपद भूकम्प प्राधिकरण के उसमा पहिले
अब होइन होइन गरेको छु, तर यस केसमा चाहिँ अब उद्धार नितान्त गृह मन्त्रालयको मातहतमा छ, उसले अरू कुनै मन्त्रालयसँग समन्वय गर्नु पर्दैन, खटाउनु पर्ने पुलिस नै हो, जो तालिम प्राप्त पुलिस खटाउनु पर्ने हो, त्यो उसैको मातहतमा छ। मेरो बुझाइ अनुसार उसले पूर्व तयारी नै नगरेको, यो ठाउँमा सम्भावित जोखिमको ठाउँमा क्षमता छ, पूर्व तयारी भएन, क्षमता छ, पूर्व तयारी भएन र त्यो चिजलाई समन्वय पनि भएन, किनभने कतातिर चाहिँ उद्धार गर्ने मान्छे आवश्यक छ भनेर त बुझ्नु पर्यो नि त।
हाम्रो क्षमता चाहिँ छ, तर पूर्व तयारी भएन।
त्यो अगाडि नै बुझ्न सकिन्थ्यो क्या। तपाईँले भने ठिक हो, तपाईँ हामी जस्ता सर्वसाधारणलाई त थाहा छ बागमतीको तल्लो तटीय क्षेत्रमा समस्या छ काठमाडौँभित्र भनेर, अनि बागमतीको किनारमा बस्ती पनि त्यतैतिर छ, अनि त्यो त अगाडि नै थाहा हुने कुरो, योभन्दा अगाडि पनि डुबिसकेको छ कैयौँचोटि। भनेपछि त त्यहाँ चाहिँ
यो त क्षमता नभएको र पूर्व तयारी नभएको भन्दा पनि लापरवाही भएको पो भन्ने पो बुझियो त सिधा सिधी। यो त पटक पटक होइन, मान्छे लड्न सक्छ, लडेर तपाईँ हरेस नखानुहोस् उठ्नुहोस् भनेर जसरी हौसला दिइन्छ, तर लडेपछि त अब म अलिअलि केही भयो कि म सिद्धिन्छु नि भन्ने मनोबल हार्ने र सकिनेतिर गयो भने त सिद्धियो नि त।
यसलाई अब होइन सिद्धियो। यसमा अब म त्यो शब्द कुन ठिक भन्नु अगाडि एकचोटि नि मेरो विचारमा यो पुलिसहरूको एउटा विपद व्यवस्थापन हेर्ने शाखा छ, त्यहाँका मानिसहरूसँग सम्पर्क गर्न पायो भने यथार्थ स्थिति के थियो होला भनेर उनीहरूले पनि बताउँछन्।
हजुर, होइन, उहाँहरूले उद्धार गरेर हेलिकप्टर मार्फत, मैले त हिजो दिनभरि हेर्नुहोस् काठमाडौँ उपत्यकाका सिडिओहरू यो विपद हाम्रो प्राधिकरणकै प्रवक्ता र निर्देशकसँग ठाउँ ठाउँमा धेरै ठाउँमा कुरा गरेँ, उहाँहरूले रेस्क्यु गरेर धेरैको उद्धार गरेको पनि छ, जोगाएको पनि छ।
हुनसक्छ उनीहरूलाई काठमाडौँ बाहिर खटाएको
तर हामी त चाहन्छौँ अवस्था शून्यमा होस्, कोही पनि पीडित नपरोस्, किनकि यो त जबकि 4 दिन अगाडिबाट सूचना यसरी फैलिएको छ, यसरी फैलिएको छ, यो आतङ्क हो सम्म भनेर प्रश्न गरिरहेको थिएँ मैले त।
जोगाएको छ हो नि त।
हेर्नुहोस्, भनेपछि त रियलिस्टिक भयो पछाडि।
हो हो।
अनि यति हुँदा हुँदै पनि परिणाममा त्यो हदको हेलचेक्राइ भएका कारण प्रश्न गरेको हो। उहाँहरूले गर्नु त भएको छ, त्यसका लागि त स्याबास छ नि।
अनि यसमा मैले अलिकति प्रसङ्ग बदलियो, यो के कारणले पनि यो रोल खेल्यो होला भन्ने कुरा म अलिकति बताउँछु ल यहाँलाई।
हजुर हजुर।
यो हाम्रो देशको जुन एजुकेसन सिस्टम छ, त्यो एजुकेसन सिस्टमले विपद व्यवस्थापनको ज्ञान चाहिँ विज्ञान अथवा इन्जिनियरिङ विषयतिर पढेका मान्छेलाई मात्रै दिएको हुन्छ।
ए
12 क्लास पास गरिसकेर विज्ञान पढ्ने अथवा इन्जिनियरिङ पढ्ने मान्छेहरूलाई मात्रै यो विपद व्यवस्थापनको ज्ञान थाहा छ।
हजुर।
तर हाम्रो देशमा तपाईँले लोकसेवा पास गरेर निजामती सेवामा जाने मान्छे हेर्नुभयो भने उनीहरू चाहिँ विज्ञान र इन्जिनियरिङ भन्दा पनि अरू विषयका मानिसहरू चाहिँ हाबी छन्।
हजुर।
त्यसै गरी राजनीतिमा जाने मान्छे हेर्नुभयो भने पनि विज्ञान र इन्जिनियरिङ भन्दा अरू विषयका मान्छे हाबी छन्। त्यसैले उनीहरूलाई यो विषयलाई गहनताका साथ बुझ्न सक्ने क्षमता पनि छैन कि भन्ने पनि लाग्यो मलाई।
ए
त्यसैले 11 र 12 क्लासमा तपाईँ हाम्रो एउटा कर्तव्य के देखियो भने 11 र 12 क्लास पढ्ने विद्यार्थीले नेपालमा विपदको समस्या कहाँ कहाँ छ, के कारणले हुन्छ, त्यसलाई समाधानका उपाय के हुन् भन्ने कुरो हामीले त्यहाँ पढाइदिन सक्ने हो भनेदेखि चाहिँ त्यो ज्ञान भविष्यमा गएर राजनीतिज्ञ भाटौँ पनि पुग्ने भयो, ब्युरोक्रेसीमा काम गर्ने भाटौँ पनि पुग्ने भयो र त्यसले चाहिँ अलिकति नीति निर्माणमा चुस्तता र स्पष्टता पनि ल्याउँथ्यो कि भन्ने मेरो मनमा लागेको छ।
हजुर,
नत्र कस्तो भयो भने
भनेपछि तपाईँ बेसिक यो एजुकेसनभित्रै यसलाई समावेश गरौँ, करिकुलममा हालौँ।
हाल्नु पर्यो, 11 र 12 भित्र यो पढाउनु पर्यो। विपद व्यवस्थापनको कुरो चाहिँ स्पष्टसँग 11 र 12 मा पढाउनु पर्यो हामीले। त्यसो भयो भने नदीको छेउछाउ बस्नु नहुने कुरो, घर बनाउँदाखेरि बिल्डिङ कोड बनाउने कुरो, अनि रेस्क्यु गर्नका लागि तालिम लिनुपर्छ, कुन लेभलको तालिम लिने कुरो, सङ्कट पर्यो भने गुहार कसलाई माग्ने हो भन्ने कुरो, यी सबै कुरो हामीले चाहिँ 11 12 मा सिकाइदियौँ भनेदेखि यसले सहयोग गर्छ जस्तो लाग्छ। नभए अहिले के भयो भनेदेखि जो डिसिजन मेकिङ हो नि, जसले फाइनल डिसिजन गर्छ नि, उसलाई यो उसले भित्र अङ्ग्रेजीमा बाई हार्ट भन्छन् नि, भित्र हृदयदेखि नै त्यो पीडा महसुस नै गरेन जस्तो लाग्छ मलाई। त्यो तपाईँले र मैले अहिले भन्दैछौँ नि, त्यो मान्छे गुहार मागिराखेको छ, हामी निहत्था, त्यहाँ कोही जान सक्ने मान्छे भएन भन्ने जस्तो हो, उसले त्यो पीडा नै बुझेन। त्यसैले यदि उसले यो आधारभूत बुझेको भएदेखि धेरै रेस्क्यु गर्ने मान्छे तल्लो तटीय क्षेत्रतिर पठाउनुपर्छ, पहिला पहिला जहाँ जहाँ भइराखेको छ त्यो ठाउँमा पठाउनुपर्छ। अस्ति भर्खर राजमार्गका दुईटा गाडी पहिरोले बगाएर त्रिशुलीमा हालेको हुनाले त्यो बाटोमा कम्प्लिटली बरु कमिला कुदुन्, 4 दिन गाडी कुद्दैनन् भन्नुपर्छ नि त। यो उसले किन भन्न सकेन भन्दा उसको त्यो बुझाइले, उसको ज्ञानले, उसको जिन्दगीको करिकुलम क्या, जिन्दगीमा पढ्दा उसले कहिले यो कुरो बुझेकै छैन, पढेकै छैन भन्ने मलाई लाग्यो। त्यसको पनि एउटा केही हदसम्म यो चिज छ। त्यसैले हजुर हामीले यो इस्युलाई पनि अलिकति प्रोपोगेट गरौँ।
अलिकति विद्यालय शिक्षामा अनिवार्य रूपमा विपद व्यवस्थापन सम्बन्धीको पाठ्यक्रम समावेश होस्, यो एउटा।
होस् हजुर।
अरू तपाईँले दिने सुझाव अब चारवटा दिनुहोस् त, के हुन्छ यो हामी कहाँ चुक्यौँ, कसरी के के गर्ने?
अनि हो एकदम ठिक छ। अनि अर्को सबैभन्दा ठुलो कुरो चाहिँ जस्तो अघि मैले भने नि, रोड बनाउने जति पनि सङ्घ संस्थाहरू छन्, चाहे स्थानीय निकायले बनाओस्, चाहे प्रदेशले बनाओस्, चाहे सङ्घीय सरकारले बनाओस्, त्यहाँ टिम अफ एक्सपर्ट चाहिँ हुनैपर्छ त्यहाँ अनिवार्य रूपमा सधैँभरि। र त्यो टिम अफ एक्सपर्टले गाडी कुदाउँदा हुन्छ अब जाऊ भनेर सिफारिस गरेपछि गाडी गयो र पहिराले किच्यो भने ती मान्छे चाहिँ अकाउन्टेबल हुनुपर्छ, त्यसको जवाफदेही तिनीहरूले लिनुपर्छ। जसरी डाक्टरले त हामी डाक्टर कहाँ गएको किन भन्दा बाँच्न पो गएको त यार, मर्न गएको हो त, ल भन्नुहोस् त। उनीहरूले त बचाएरै पठाइराखेका छन् नि, तपाईँ हामी जमानै मर्थ्यौँ अस्पताल खराब भएको भए। हो। त्यसै गरी प्रत्येक निकायमा टिम अफ एक्सपर्ट भन्नाले जस्तो भूगर्भ शास्त्री, यो पानीसँग हिसाब किताब गर्ने मान्छे जसलाई हामीहरू हाइड्रोलोजिस्ट भनेर भन्छौँ होइन, अनि यसको आर्थिक प्रभाव के पर्छ भनेर त्यो डिसिजन मेकर्सलाई कन्भिन्स गर्नलाई इकोनोमिस्ट, सोसियोलोजिस्ट जस्ता 5-7 जनाहरूको टिम, त्यो लोकसेवा पास गरेर स्थायी जागिरी खाने टिम क्या, त्यसलाई अकाउन्टेबल बनाउन पाइयो सधैँभरि, एक दिन काम गरेर त्यो नहिँडोस्।
हजुर हजुर
हो, त्यो टिमको पनि हामीसँग अभाव छ।
हजुर, जोइन्टली काम हुनु पर्यो तपाईँको सिधा सिधी कुरा,
त्यो टिम राखे सिधा सिधी कुरै छैन, सामूहिक रूपमा काम गर्नुपर्छ, सामूहिक रेस्पोन्सिबिलिटी लिनुपर्छ।
सामूहिक जिम्मेवारी, सामूहिक काम।
हो, सामूहिक काम, र त्यसको जवाफदेही उनीहरूले लिनै पर्छ। बाटो तयार भयो
भनेपछि यो पनि अहिलेसम्म प्र्याक्टिसमा नभएकोले तपाईँले यो उठाउनुभयो एउटा पाठ्यक्रमको विषय। दोस्रो यो, तेस्रो
हो। अब अर्को तेस्रो कुरो भनेको चाहिँ खास गरेर नदी किनारको लागि गाइडलाइनको नितान्त आवश्यक छ होइन।
त्यो त हो, तर मान्छे थेतरो भएपछि केही लाग्दैन। हेर्नुहोस्, अदालतले परमादेश दिँदा पनि।
होइन यसो न होइन, यसो काठमाडौँको हकमा त्यो भयो, बागमतीको हकमा त्यो भयो, यहाँ मान्छे बसिसके, यहाँ धेरै अप्ठ्यारा छन्, थेतरा छन्, त्यो मैले बुझेँ।
हजुर।
तर हाम्रो देशमा 6000 नदी नाला छन्, अरू ठाउँमा सहर बस्न नै बाँकी छ। त्यसैले अब चाहिँ स्पष्टसँग नदीको बाटो यति हो, नदीको किनारादेखि यति चिजमा चाहिँ बस्ती बसाउन पाइँदैन भनेर पालिकालाई क्लियर कट पालिकालाई त्यो अधिकार दिने र किनभने घर बनाउन त पालिकासँग स्वीकृति लिनुपर्छ नि त, अनि उसले त्यो नदीको क्षेत्रभित्र पऱ्यो भने त घर बनाउन स्वीकृति दिँदैन उसले।
यो क्लियर, ओके। अब अन्तिम सुझाव तपाईँको पाँचौँ।
अब मेरो पाँचौँ सुझाव चाहिँ के हो भनेदेखि हाम्रो यो विपद चाहिँ चक्रमा हुन्छ होइन, हामी सधैँभरि यो उद्धार र राहतमा केन्द्रित भयौँ, त्यसो नगरौँ, पूर्व तयारीमा चाहिँ एकदम नै लागौँ। राज्यले यो उद्धारलाई चाहिन्छ, चाहिँदैन भनेको होइन, मान्छे त चाहिन्छ, तर त्योभन्दा बढी फोकस पूर्व तयारीमा लाग्नुपर्छ, त्यो नभइकन हुँदै हुँदैन।
यही हो।
मैले यति चाहिँ अनुरोध गरेँ आज पाँचवटा कुरा।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।